안녕하세요, नमस्ते। 38 पाठमा यहाँलाई स्वागत छ र एडभान्स क्लासमा यो 38औं च्याप्टरमा छौँ हामी। 38 च्याप्टर चाहिँ नछोड्नु होला। र 38 च्याप्टरमा के भनेर लेखाएको छ भन्दा खिगे छोरी भन्यो। खिगे भनेको मेसिन, छोरी भनेको एसेम्बल, मेसिनको एसेम्बल गर्ने कसरी त त्यसको बारेमा सिकाएको छ। ल हेर्नुहोस्, अब छोरी हाल्दै एसेम्बल गर्दाखेरि फुपुम हागो, फुपुम भनेको पाट पूर्जा हुन्छ है। पाट पूर्जालाई फुपुम भन्छ। फुपुम भनेको पाट पूर्जा, पाट पूर्जा। एसेम्बल गर्दाखेरि प्रयोग गर्ने सुदाबाट सुल भएको है, प्रयोग गर्ने फुपुम आगो पाट पूर्जा र खङ्गु भनेको औजार, औजार चाहिँ छुम्बी थेसयो तयारी भयो, तयारी गर्नुभयो र छुम्बी थेदा भनेको चाहिँ तयारी गर्नु। अब एसेम्बल गर्दाखेरि प्रयोग गर्ने पाट पूर्जा र औजार चाहिँ तयारी गर्नुभयो भनेर चाहिँ मैले सोधेँ अथवा यो केटोले सोध्यो। अनि यसले भन्यो ने हजुर फोमेन भनेको छ। फोमेन भनेर बुझ्नुहुन्छ? फोमेन भनेको चाहिँ डिजाइन हुन्छ, ब्लु प्रिन्टलाई नि भन्छ, डिजाइनलाई नि भन्छ है, ब्लु प्रिन्ट भन्छ, ब्लु प्रिन्ट। फोमेन्स हेर्दै, मेन्स र वुमेन्सको प्रयोग म सिकाउँछु अहिले। हेर्दै फिरुवान आवश्यक पर्ने, आवश्यक पर्ने, आवश्यक पर्ने, आवश्यक भएका, आवश्यक पर्ने फुपुम, फुपुम भनेको पाट पूर्जा र खङ्गुदो, खङ्गु पनि छेङ्ग्य नोखो भनेको छ। छेङ्ग्य भनेको तयार गरी, तयार गरी, छेङ्गिदा भनेको चाहिँ तयारी गर्नु है, तयार गरी नोखो राखेर छाकप सुनसदो भनेको छ। कामको क्रम, कामको सुन्स भनेको क्रम, क्रम पनि वागिन हेसयो चेक गरे, चेक गरे। हेर्नु हजुर, यसले के भन्दा एसेम्बलमा प्रयोग गर्ने, एसेम्बल गर्दाखेरि प्रयोग गर्ने पाट पूर्जा र औजारहरू तयार गर्नुभयो भनेर मैले हजुरलाई सोधेँ। हजुरले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि हजुर गरेँ, फोमेनुल फोमेन अथवा ब्लु प्रिन्ट डिजाइन फोमेन छ हेर्दै फिरुवान फुपुमागो आवश्यक पर्ने पाट पूर्जा र खङ्गुदो औजार पनि छेङ्गे नोखो अथवा तयार गरिराखेर छाकप सुन्छ भनेको कामको क्रम पनि वाकिने चेक गरे। चाहेभन्दा बढी गरेछ उसले। यसले सोधेको थियो एउटा मात्रै, उसले चाहिँ धेरै पो काम गरेछ। अब यसमा मुनपपमा हेर्नुहोस् त, मुनपप भनेको चाहिँ के भन्दा भिएसटी प्लस हुन्छ। भिएसटी प्लस मेन्सर उमेन्सर भनेको दही, दही एक्सन भब र क्वालिटी भब दुवैमा प्रयोग गर्छ। अनि यसको बारेमा सिकाउँ, नुन चुङ्गिदा भनेको चाहिँ अब नुन भनेको ने भयो, जुङ्गिदा भनेको यी रहेको हुनु, यी रहेको हुनु, यी रहेको हुनु, भिएसटी प्लस हुन्छ। भिएसटी प्लस नुन जुङ्गिदा यी रहेको हुनु। अब अवैमा के सिकायो भन्दाखेरि छोरी फङ्गुवा एसेम्बलको औजार र फुफुम भनेको पाट पूर्जा, एसेम्बलको औजार र पाट पूर्जा। त्यसै गरेर छोरी मित एसेम्बल र फुने छाकप भनेको छ। फुने भनेर बुझ्नुहुन्छ? एसेम्बल, अब छोरी भनेको एसेम्बल भयो, जोड्ने भयो, फुने भनेको त्यसलाई खोल्ने, निकाल्ने, डिसएसेम्बल भन्छ। योभन्दा सहिलो होला, छुट्याउने काम भन्ने पनि हुन्छ, छुट्याउने काम। अझै सहिलो भाषा चाहिँ डिसएसेम्बली भन्ने छ नि त, यो बुझ्नु होला। डिसएसेम्बल भनेको चाहिँ अब जस्तो कुनै जोडियो, यहाँ जोडियो, छोरी भयो, यसलाई निकालियो, फुने भयो है। याद गर्नु होला, फुने भनेको चाहिँ निकाल्ने। फुने छाकप भनेको छ छुट्याउने काम। अनि खल्यान अवै सम्बन्धित शब्दावली। र अब यसमा मुनुवा छङ्गुमा के दिएको छ, हान्कुकै छादङछा सानप अथवा कोरियाका, हान्कुके भनेको कोरियाका, छादङछा भनेको गाडी र सानप भनेको इन्डस्ट्री अथवा उद्योग, कोरियाका गाडीका उद्योग, कोरियाका गाडीका उद्योग है। छादङछा भनेको भेहिकल्स हो, गाडी। अब यो पाठ पढेर हामीले चाहिँ के सिक्न सकिँदैछ है त? अब छोरी खङ्गुवा एसेम्बलको औजार र फुपुमे थे पाट पूर्जाको बारेमा माल हालसित बोल्न सकिन्छ। यो पाठ पढेपछि एसेम्बलको औजार र पाठ पूर्जाको बारेमा बोल्न सकिन्छ। त्यसै गरेर खङ्गु सायङपप भनेको छ अथवा औजारको प्रयोग गर्ने तरिका, सायङपप भन्ने प्रयोग गर्ने तरिका, प्रयोग गर्ने तरिका है, प्रयोग गर्ने तरिकाको बारेमा मुखको सोधेर थेदा भालसुइता अथवा उत्तर दिन सकिन्छ। यो पाठ पढेपछि दुईटा कुरा चाहिँ जान्न सकिँदैछ, बारेमा सिकायो। अब औहीमा जाउँ है, औहीमा, औही हिल हेर्नुहोस्, औहीमा शब्दावली एकमा छोरी खङ्गु एसेम्बलको औजार र फुफुम पाठ पूर्जा, एसेम्बलको औजार र पाठ पूर्जा। हामीले देखेकै औजारहरू यिनीहरू, तर अलिकति के के काम गर्दछ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। भाइहरूलाई त प्राय थाहा हुन्छ, प्रयोग गर्नुहुन्छ, बहिनीहरूलाई पनि थाहा नहुन सक्छ नि त। त्यही भएर कति त भाइहरूलाई पनि थाहा नहोला, हामी देखेका हुन्छौँ तर कोरियन भाषामा के भन्छ त्यो त बुझ्नु पऱ्यो नि त। हेर्नुहोस्, प्लायर भन्ने प्लायर देख्नुभयो होला, प्लायर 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 इङ्ग्लिसमा चाहिँ सहिलो छ। अनि लोङ नोजु प्लायर भनेको छ, यो चुच्चे प्लायर भनिन्छ, चुच्चे प्लायर है, चुच्चे प्लायर। लोङ भनेको लङ, नोजु भनेको नाक, प्लायर भनेको प्लायर, चुच्चे प्लायर है, चुच्चे प्लायर चुच्चो छ नि त यहाँ हेर्नुहोस्। अनि फेन्सी, फेन्सी भनेको छ पेन्चिस, यहाँ देखाएको छु। अनि निफ, निप, निफ, निप। अनि सुफेना, यो देख्नुभयो पनि होला, यस्तो खोल्न कस्न हुन्छ, तर नम्बरहरू हुन्छ यसमा 14 15 16 17 18 यसरी नम्बरहरू हुन्छ नि। रेन्ची भन्ने भयो, रेन्ची सानो खाले नम्बरवाला हुन्छ रेन्ची। मोङ्की सुफेना भनेको छ, यो चाहिँ यहाँ स्लाइ रेन्ची भनिन्छ यसलाई, स्लाइ रेन्ची, स्लाइ रेन्ची। यस्तो ठुलो गराउनु मिल्छ, सानो गराउनु मिल्छ नि त, स्लाइ रेन्ची। मङ्की भनेको बाँदर जस्तो हो, यस्तो मङ्की जस्तो नि त, त्यही भएर मङ्की भनेको। स्लाइड, स्लाइड रेन्ची, स्लाइड भनेको हुन्छ, स्लाइड रेन्ची। ठुलो नट पनि खोल्न मिल्छ, सानो नट पनि खोल्न मिल्छ। यसले मिल्दैन, यो फिक्सको यही नम्बरकै पाइन्छ। यसले चाहिँ यहाँ हेर्नु न, यो ठुलो गराउनु मिल्छ, सानो गराउनु मिल्छ यसले, त्यो अनुसारले। अब यसले चाहिँ त्यही नम्बरको मात्रै खोल्न मिल्छ, अरू मिल्दैन। यसले चाहिँ स्लाइड रेन्ची भनेको स्लाइड गर्नु मिल्यो, ठुलो पनि गर्न मिल्यो, सानो गर्न मिल्यो। अनि थोखु रेन्ची भनेको छ है, थोखु रेन्ची, यो टक रेन्च भनेको छ। यसको प्रयोग चाहिँ बुझ्नुहुन्छ, नट बोल्ट कति कस्ने भनेर नाप्न प्रयोग गरिन्छ। यो नट बोल्टलाई कतिसम्म कस्दाखेरि ठिक हुन्छ भनेर चाहिँ यसले सहिलो गराइदिन्छ। थोखु रेन्ची भनेको त्यो हो। नट बोल्ट कस्दा, नट बोल्ट कस्दाखेरि प्रयोग गरिन्छ। नट बोल्ट कस्दाखेरि नट बोल्टको जो मापन हुन्छ कतिसम्म कस्ने भनेर यसबाट जान्न सकिन्छ। मापन गर्दाखेरि यसबाट नट बोल्ट कस्दाखेरि कतिसम्म कस्ने भन्ने कुरा चाहिँ यसले जानकारी दिन्छ, सहिलो हुन्छ। यो भएपछि नट बोल्टको ड्यामेज हुँदैन, यति कसेपछि हुन्छ भनेर पुगाउँछ। अनि ए टक रेन्च भनेको छ। अनि युक्काक रेन्ची भनेको छ, एल हो, एल, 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 यहाँ त एल छ नि त, एल रेन्ची, एल रेन्ची भनिन्छ, एल रेन्ची। अनि फाइभ रेन्ची, अब फाइभ रेन्ची भनेको अब सबै इङ्ग्लिसबाट आउँदा सहिलो हुन्छ भनेर मैले नेपालीमा भन्दा पनि इङ्ग्लिसमा भनिदिएको छु मैले। फाइभ रेन्ची भनेको पाइपहरू भयो, यसले अब नट बोल्टलाई कस्न सहयोग गर्यो। यसले के भयो भन्दाखेरि पाइपहरूलाई अलि ठुलो ठुलो पाइपहरूलाई, यस्तो गोलवाला पाइप हुन्छ नि, पाइपहरू कस्दा वा खोल्दा प्रयोग गरिन्छ। त्यही भएर फाइभ भनेको छ पाइप रेन्ची, पाइप रेन्ची, पाइप रेन्ची, पाइप रेन्ची। अब पोल्थु, बोल्ट र नटमा धेरैहरू झुक्किनुहुन्छ कि बोल्ट भनेको यो लामोवाला हो, बोल्ट, बोल्ट, नथु नट, बोल्थु नथु है, बुझ्नु होला, बोल्ट र नट। अब कोरियनहरूले बोल्दाखेरि त साँच्चै भन्दाखेरि त्यसलाई यदि तपाईँले नेगेटिभ बुझ्नुहुन्न भनेदेखि यो नट बोल्ट भनेको चाहिँ केटा मान्छेलाई भन्छ, केटा मान्छे चाहिँ नाम्जा भन्छ, नथु भनेको चाहिँ महिलालाई भन्छ, यसरी बुझ्दा पनि हुन्छ। भनेपछि भाइहरू जति बोल्ट म पनि बोल्ट, बहिनीहरू जति नथु नथु, यसरी बुझ्दा सहज हुन्छ, बुझ्नलाई सजिलो, मिलाएर बुझ्ने आफै, फेरि सबै कुरा मैले कहाँ भन्न मिल्छ र। ल नासामत भनेको छ पेचकिला, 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 यो चाहिँ कस्दा वा खोल्न, कस्नु अथवा खोल्न सकियो। छोइदा कस्नु, हेर्दै यसरी देखाएको छ नि, यो हेर एरो हेर्नुपर्छ, झुक्किएदेला फेरि एरो देखाएको छ, यसरी कसिन्छ नि त, कसिन्छ, एरो देखायो, फेरि अर्कोतिर एरो देखायो, यसरी खोल्ने भयो, कस्ने कस्ने यस्तो खोल्ने भयो। हेर्नु त फरक छ नि होइन। छोइदा कस्नु भयो, यसरी लयो, यसरी लयो, यसरी लयो नि त, कसियो, अनि यो फेरि यता देखायो नि त, यता देखायो, यसरी गरेपछि खोल्नु भयो, यो देखायो, यो देखायो, अनि यो फेरि यसरी देखायो, खोल्नु भयो, नट हो, खोल्नु कस्नु है, यसरी कस्नु अनि खोल्नु। यो याद गर्नु, यो हेर्नु, यो त अब सेम छ, त्यसमा फरक छैन, यो एरो हेरेर पत्ता लगाउनुपर्छ, झुक्कैदेला नि फेरि तपाईँहरूलाई। अब साङथे भनेको छ कन्डिसन अथवा अवस्था, अवस्था। वागिनादा, वागिनादा चेक जाँच गर्नु, चेक जाँच गर्नु, चेक जाँच गर्नु। छोरी बाधा एसेम्बल गर्नु, एसेम्बल गर्नु, जोड्नु भनेको हुन्छ, एसेम्बल गर्नु, जोड्नु। अनि थान्जानादा, थान्जानादा भने बुझ्नुहुन्छ, कडा, कडा, थान्जाना भनेको कडा हुनु, कडा हुनु। अनि फासन दिँदा, फासन दिँदा, फासन दिँदा टुटफुट हुनु, टुटफुट हुनु, टुटफुट हुनु। अनि नुसुनादा, यसलाई अब यो थान्जाना भनेको एकदम कडा तरिकाले एकदम पुरो कस्नु भयो होइन, कडा भयो। अब नुसुन भनेको चाहिँ टु बी लुज भनेको छ, खोल्नु, लुज गर्नु कि खोल्नु, नुसुनादा खोल्नु। माथि आएर मैले खोजङ आधा, यो त अगाडि पनि पढ्यो हामीले, फिक्स गर्नु, स्थिर बनाउनु अथवा स्थिर बनाउनु, स्थिर बनाउनु है, स्थिर बनाउनु, स्थिर बनाउनु। छोजल आधा कन्ट्रोल गर्नु, कन्ट्रोल गर्नु, यहाँ टु कन्ट्रोल भनेको छ, एडजस्ट गर्नु भन्ने अर्थ पनि लाग्छ, एडजस्ट गर्नु पनि हुन्छ। छल्सा तार, हिम पावर शक्ति, शक्ति। फुने आधा अगाडि पढ्यो नि हामीले, डिसएसेम्बल गर्नु सहिलो भयो। एसेम्बल भनेको छोरी भयो, छोरीको ठ्याक्क फान्दै चाहिँ यो भयो, फुने भयो, याद गर्नु। त्यसलाई अब यो जोडियो, एसेम्बल भयो, छोरी भयो, फेरि यसलाई निकालिदियो भनेदेखि फुने भयो है, याद गर्नु होला। प्रिमुल फुको थेवारुल वानसिंह है, चित्र हेरेर यो सम्भाललाई पुरा गर्ने। यी छलसारुन मोल्लो छालायो भनेको छ, यो तार चाहिँ के द्वारा काट्ने भनेर भनेको छ, केले काट्ने भन्नुहोस् त? फेन्सी है नि त, फेन्सीरो, फेन्सीरो छारुमेन थियो, पेन्सीले काट्नेमा हुन्छ, पेन्सी है, पेन्सी। अब सुफेनरो छोरी भाल्कायो भने स्पानद्वारा हो, छोरी भाल्कायो, एसेम्बल गरौँ त, गरौँ कि आनी हो? होइन, होइन, के हो यो? थोखुरेन्ची, थोखुरेन्ची, थोखुरेन्ची रो छोइनुन गे थ छुवायो भनेको छ, कस्ने कुरा अझै राम्रो हुन्छ। अब यी के हो यो? यी मङ्की सुफेना है, मङ्की सुफेना, मङ्की सुफे, यो हो नि त। मङ्की सुफेना नुन थारुनगतक्वा मोयाङ्गी थारुनियो भनेको छ। अरू कुराभन्दा मोयाङ भनेको छ आकृति, आकार, आकृति अथवा आकार, आकार थारुने फरक छ नि भन्दा माजायो फुफुम साइजे भनेको छ, पाट पूर्जाको साइजमा माक्के मिल्ने गरी छोजल हाल्छु इसस, त्यसलाई एडजस्ट गर्न सक्ने भएर छुवायो राम्रो छ। 4 नम्बरमा हेर्नुहोस्, फन्जानिम फाइभ रुल छोइल्ते अथवा पाइप चाहिँ कस्दाखेरि मुसुन खोङ्गुरुल साइङ्यो कुन औजार प्रयोग गरिन्छ भनेर भन्यो। यो के हो त? फाइफु रेन्ची, फाइफु रेन्ची, फाइभ रेन्ची रोल साइङ हामेन दियो अथवा पाइप रेन्ची प्रयोग गरेमा हुन्छ। बुझ्नुभयो त? यो पाइप रेन्ची भयो, यो चाहिँ अब मङ्की भइहाल्यो, मङ्की रेन्ची। यो चाहिँ के भयो त? बुझ्नुभयो नि? माथि ल्याएको छ नि हेर्नु त, राम्रोसँग अर्कै झुक्किने यसमा थोखु रेन्ची, रेन्ची रेन्ची नै हो, यसले कस्ने हो, तर नट बोल्टो कति कस्ने भन्नेमा चाहिँ थोकु रेन्चीले प्रयोग गर्छ है, याद गर्नु होला। थोकु रेन्ची भयो। त्यसपछि यो के हो भन्ने कुरामा अब तपाईँले बुझ्नुभयो नि, हेर्नु पऱ्यो। फेन्सी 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 मेन्स र वुमेन्समा है, मुनपपमा जाउँ। मुनपपमा हेर्नुहोस् त, मेन्स र वुमेन्स भनेको दही, भिएसटी प्लस मेन्स वुमेन्स भनेको दही, डटर दही है। अब यहाँ हेर्नुहोस्, मेन्स वुमेन्स कुनमा प्रयोग गरिन्छ? थोङ्सा र हिंसा अथवा एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिँदैछ। अब यसमा के हुने छ भन्दा अगाडिको र अवस्था र पछाडिको अवस्थामा थोङ्सी भनेको छ, एउटै समयमा इरनाम भनेको छ, थोङ्सी भनेको एउटै समय है, एउटै समयमा यसको चाहिँ देखा पर्छ भनेको चाहिँ अगाडि र पछाडिको चाहिँ बोल्ने मालाहरुन भन्छ, बोल्ने अवस्था सेम युजी दिएको इसुमनाथनिन्दा भनेको छ, उस्तै देखिन्छ भनेको छ। हेर्नुहोस्, यसले भनेको के हो भन्दा मेन्स र उमेन्स भनेको चाहिँ दही हो। एकदम सजिलो भाषा। एकै समयमा दुईटा काम गरिन्छ, एकै समयमा दुईटा काम गरिन्छ, काम एउटै चाहिँ नहुन पनि सक्छ, एउटै भनेर चाहिँ हुँदैन फेरि, यो बुझ्न लागि। मैले पढाउँदै काम गर्छु, पढाउने एउटा भयो, काम गर्ने अर्को भयो नि त, तर एउटै मान्छे हुन्छ, कर्ता एउटै हुन्छ, दुईटा हुँदैन मेन्स यो पनि बुझ्नु होला। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ, भवेलमा मेन्स र कन्सोनेन्टमा वुमेन्स हुन्छ, यो बुझ्नु पऱ्यो है त। ल फाच्छिम आएमा पनि मेन्स हुन्छ। जस्तो हेर्नुहोस् यहाँ फाच्छिम छ वुमेन्स, जस्तो अन्ताबाट हो, अन्दाबाट आन्जु मेन्स, आन्जु मेन्स। फाच्छिम छैन ल फाच्छिम छ मेन्स, जस्तो इलादाबाट इला मेन्स, मान्दुल्दाबाट मान्दुल मेन्स। हेर्नुहोस्, माधु सिनुन हाङसाङ उसु मेन्स, माधुजी सधैँ हाँस्दै इयागिरुल हेयो कुराकानी गर्छ। अनि उयमानिका खतरा भएकोले छक्क बामेन्स काम गर्दै इयागी हाजी मासियो, कुराकानी नगर्नुहोस्। र खङ्गु आमुल छङ्नी हामेन्स अथवा औजार बक्सलाई व्यवस्थापन गर्दै खङ्गु साङते औजारको अवस्थालाई कोक अनिवार्य वाकिनासियो चेक गर्नुहोस् भन्नुभयो। पढौँ है त। मेन्स र मेन्सको म अलिकति देखाउँछु तपाईँहरूलाई, सजिलो होला भनेर। कस्तो हुन्छ भन्दा यसको प्रयोग एसटी प्लस मेन्स उमेन्स हुन्छ है, दही हुन्छ, दही हुन्छ। दही भने फेरि खाने दही होइन, सी भएमा सी भएमा एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ, यो पनि बुझ्नु होला। भिएसटीको एन्डिङ, भिएसटीको एन्डिङ ल आएमा, ल आएमा मेन्स प्रयोग गरिन्छ, यो बुझ्नु पऱ्यो है। भिएसटीको एन्डिङ ल आएमा मेन्स प्रयोग गरिन्छ, ल हट्दैन है। एकै समयमा दुईटा काम गरिरहेको अवस्थामा, एकै समयमा दुईटा काम गरिरहेको अवस्थामा यसको प्रयोग गरिन्छ।
एकै समयमा, एउटै समयमा, तर यसको चाहिँ अगाडिको काम र पछाडिको काम एउटै हुँदैन। फेरि एक्सन भर्ब र क्वालिटी भर्ब है, कर्ता एउटै हुनुपर्छ नि, फेरि कर्ता दुईटा हुँदैन, कर्ता एउटै हुनुपर्दछ, कर्ता एउटै हुनुपर्दछ, यो बुझ्नु पर्यो। फेरि कोही गरौँ न, जस्तो खङ्बु आधा भयो, खङ्बु आधामा खङ्बु हा रह्यो, खङ्बु हा मेन्स, खङ्बु आधाबाट खङ्बु हा मेन्स, अध्ययन गर्दै अध्ययन गर्दै अध्ययन गर्दै। त्यसै गरेर अर्को जाउँ, फाक्ता, फाक्तामा फाक रह्यो, कन्सोनेन्ट आयो नि, फाकु मेन्स, फाकु मेन्स, ठोक्दै, फाक्ता भन्ने ठोक्नुहुन्छ नि त, ठोक्दै। ल फाच्छिम के हुने छ, भिएसटीको नि ल आएमा मेन्स प्रयोग गरिन्छ। फाल्दा गरौँ न, फाल्दा, फाल्दामा के हुने भयो त, फाल भयो, फाल अनि मेन्स, फाल मेन्स, फाल मेन्स भने बेच्दै। हेर्नुहोस् त, मेन्स र ओमेन्स है, मेन्स र ओमेन्स भनेको दही हो, एउटै समयमा दुईटा काम गरिरहेको हुन्छ र भब एन्डिङ र कन्सेन्डिङ भिएसटी एन्डिङ ल आएमा हो मेन्स प्रयोग गरिन्छ, ल आएमा है, एकै समयमा दुईटा काम गरेको अवस्थामा यसको प्रयोग गरिन्छ र कर्ता एउटै हुन्छ, कर्ता एउटै हुन्छ भनेर बुझ्नु है। अब खङ्बु आधाबाट खङ्बु आमेन्स, फाक्ताबाट फागु मेन्स र फाल्दाबाट फाल मेन्स, यसरी बनाउने। तर यदि यो चाहिँ महत्त्वपूर्ण छ है, यदि अनियमित क्रियामध्ये, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ, यो बुझ्नुपर्छ है, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने, ब आएको छ भने बलाई हटाएर उमेन्स गराउने, ऊ पुरा टिवाला हो, उमेन्स। यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उमेन्स राख्ने, यो चाहिँ बुझ्नुपर्छ। नियमित र अनियमित क्रियामा दुइटैमा प्रयोग भयो मेन्स उमेन्सको, तर यसमा के भयो भन्दा यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उमेन्स राख्नुपर्छ, यो चाहिँ बुझ्नु पर्यो। जस्तो किन एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा हुन्छ नि त। छुप्ता गरौँ न, छुप्ता भयो है, छुप्तामा के रह्यो भन्दा छुप रह्यो, यसलाई ब हटाउनु पर्यो, बलाई कट गर्ने र के हुने भयो त, छु अनि उमेन्स, जाडो हुँदै भयो, जाडो हुँदै जाडो हुँदै यसरी छुप्ताबाट छु मेन्स भयो। अदुप्ता, अदुप्ता भयो है, अदुप भयो कट, अदु अदु उमेन्स भयो, अदु उमेन्स। अदुप्ता भने के हो थाहा छ? अँध्यारो हुनु, अँध्यारो हुँदै, अँध्यारो हुँदै यसरी बनाउनुपर्छ, बुझ्नु होला नि। ए अब मेन्स उमेन्स भनेको भवेलमा मेन्स आयो, कन्सोनेन्ट उमेन्स आयो, लफाचिमामा मेन्स भयो, ल हटाउने होइन। तर अनियमित क्रिया मध्येमा फेरि ब आएको छ भने बिएसटी इन्डिङ, ब आएको छ भने बलाई हटाएर उमेन्स पुरा ऊ हुन्छ, याद गर्नु। चुप्ताबाट छु मेन्स, ए अदुप्ताबाट अदु उमेन्स, अदु उमेन्स। थोप्ता भन्ने सहयोग गर्नुहुन्छ नि त, थोप्ताबाट के हुने भयो त? थोप भयो, कट भयो, थो उमेन्स। यो चाहिँ थाहा हुनुपर्छ हामीलाई, थो उमेन्स सहयोग गर्दै सहयोग गर्दै यसरी बनाउनुपर्छ। चुप्ताबाट छु मेन्छ, अदुप्ताबाट अदु मेन्छ, अनि थोप्ताबाट थो उ मेन्छ, होइन त? बुझ्नुभयो नि? ल सिकाएको कुरा भयो। फाच्चीमा आयो, फाच्चीमा उ मेन्छ भयो, आन्दाबाट आन्जु मेन्छ, फाच्चिम छैन र लफा छ भने मेन्छ, जस्तो इलादाबाट इला मेन्छ, मान्दुल्दाबाट मान्दुल मेन्छ भयो। अनि अब यहाँ माधु सिनुन माधु चाहिँ हाङसाङ भनेको सधैँ सधैँ उत्ताबाट है उसु मेन्छ भयो, उत्ताबाट उसु मेन्छ। अनि इयागी यो कुराकानी गर्छ। उयमानिका खतरा भएकोले छाकप हाताबाट, छाकप हाताबाट छाकप हामेन्छ काम गर्दै इयागी हाजी मास्यो भने चाहिँ कुराकानी नगर्नुहोस्, जी मास्यो भनेको नगर्नुहोस् हुन्छ, इयागी हाजी मास्यो कुराकानी नगर्नुहोस्। त्यसै गरेर खङ्गु आमुल, खङ्गुआम भनेको टुल बक्स है, औजार बक्स भन्छ नि, टुल बक्स। छङ्नी हामेन्छ, छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, छङ्नी हामेन्छ व्यवस्थापन गर्दै खङ्गु साङ्ते औजारको अवस्थालाई कोक अनिवार्य वागिन आसियो चेक गर्नु, चेक गर्नु। अब तल भरिदिउँ है त। आलमाजुन, हेर्नुहोस्, आलमाजुन मिल्ने मिल्ने कुरालाई खोल्ला छानी, खोल्ला छानी मुन्जाङुल वाक्यलाई वानसङ आसियो पुरा गर्नुहोस्। अब यहाँ मिल्ने कुरालाई छाने वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ मिलाउनु पर्यो, थोप्ता, थाङ्गिदा, छोइदा र वागिनादा है। अब यसमा कसरी बनाउने भनेर चाहिँ सिकाएको छ, यो भर्न पर्यो। सुफेनरुल आपचोक्रो भनेको छ, इस्पानालाई अगाडितिर डट थोल्लया अनि छोरीपी छाल्थे भनेको छ हो, घुमाएमा छोरीपी छाल्थे। अब कुन हुन्छ भन्नुहोस् त? थाङ्गिदाबाट होइन, ए इस्पानालाई अगाडितिर थाङ्गिदा होला नि त, थाङ्गी मेन्छ, थाङ्गिदा भने के हो? तान्दै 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 घुमाएमा छोरीपी छाल्थे हो। अब त्यो तानेर तानेर अनि त्यसपछि घुमाएमा। सिक्चाङ हेस कार्यस्थलमा सरो एक आपसमा साई छोक्के भनेको छ, सम्बन्ध राम्रो हुने गरी, सम्बन्ध राम्रो हुने गरी, सम्बन्ध हुने गरी, सम्बन्ध राम्रो हुने गरी इलिया दियो। कार्यस्थलमा एक आपसमा डट सम्बन्ध राम्रो हुने गरी हो, साई भनेको सम्बन्ध हो, तपाईँहरू बिचको सम्बन्ध राम्रो हुने गरी काम गर्नुपर्छ। सम्बन्ध राम्रो हुने के गर्नुपर्छ हो? अब थोप्ता भयो नि त, थोप्ताबाट के हुने भयो त? हो, अहिले मैले सिकाएँ नि, थोप्ता भने सहयोग गर्नुभयो। अब थोप्ताबाट ब आयो नि त, यो ब हट्यो, ब यदि अनियमित क्रियामा थोप्ताबाट थो उ मेन्छ हुन्छ, थो उ मेन्छ। ब वाला आयो भने अनियमित क्रियाको ब आएमा उ मेन्छ हुन्छ नि त, त्यही भएर है थो मेन्छ। अब थो मेन्छ भए सहयोग गर्दै साई छोक्के इरिया दियो र सम्बन्ध राम्रो हुने गरी काम गर्नु पर्दछ। त्यसै गरेर छे छक्कबाजी आङ्के भनेको छ है, पुनः काम नगर्ने गरी छक्कप थोमेन काम गर्ने थोमेन भनेको छ। थोमेन भनेको ब्लु प्रिन्ट अथवा डिजाइनलाई डट डट फुपुमुल पाठ पूर्जालाई छोरी बास्यो के हुन्छ फेरि हो? वागिन आमेन्स चेक गर्दै, वागिन आमेन्स चेक गर्दै के भन्यो भन्दा छे पुनः काम गर्नु नपर्ने गरी कामको ब्लु प्रिन्टलाई चेक गर्दै पाट पूर्जालाई छोरी भाँसियो अथवा एसेम्बल गर्नुहोस्, जोड्नुहोस्। मङ्की स्पानर हो अथवा मङ्कीवाला स्पानरद्वारा डट डट फुपुमै पाट पूर्जाको खोजङ साङथे भनेको छ, स्थिर गरेको अवस्थालाई वागिन यसै चेक गरेँ भनेपछि कुन रह्यो अब बाँकी? छोइदा भए, छोइ भन्छ, कस्तै भयो। मङ्की स्पानाद्वारा कस्तै पाट पूर्जाको स्थिरको अवस्थालाई वागिन यसै चेक गरेँ, स्थिर बनाएर चेक गरेँ। यिनीहरू जोडा मिलाइदिउँ नि त। अब के भनेको छ भन्दा फोगिवा खाछी उदाहरणमा जस्तै आलमाजो मिल्ने गसल कुरालाई ज्ञानगी लागु जोडेर मुन्जाङुल वाक्यलाई सुसियो भनेको छ, लेख्नुहोस्। यहाँ हेर्नु, आन्जन क्युसिकुल चिकिदा भनेको छ, यसलाई यहाँ जोडिदियो, यहाँ बनाएको छ फेरि, तल भरिदिउँ क्या, तल भरिदिउँ है त। त्यही अनुसारले अब के भन्यो भन्दा आन्जन क्युसिकुल चिकिदा भनेको सुरक्षाको नियमलाई पालना गर्नु, छाक बाधा भनेको चाहिँ काम गर्नु। ल हेर्नुहोस् यहाँ के भनेको छ भन्दा यसलाई मिलाएको छ कि आन्जन क्युसिकुल चिकिमेन्छ सुरक्षाका नियमलाई पालना गर्दै छाका भाषीको काम गर्नुहोस् भन्यो, बुझ्नुभयो? अब एक नम्बरमा के हुने भयो त भन्नुहोस् त। अब छाङ्गोरुल छङ्नी हामेन्स गराइदिउँ न, अब यसमा हास्य गराइदिने। ए छाङ्गोरुल छङ्नी हामेन्स भनेको गोदामलाई व्यवस्थापन गर्दै एक नम्बर के हुन्छ भन्नुहोस् त, आउँछ तपाईँलाई? छेगोरुल यहाँ गराइदिउँ, यो र यो छेगोरुल फाक अनि हादाबाट हासे, यसरी भनौँ न। छाङ्गोरुल छङ्नी हामेन्स छेगोरुल फाक हास्यो भयो। अब दुईको हेर्नुहोस् त, दुईको के हुन्छ जान्नुहुन्छ? अब दुईमा हिम भनेको कसिलो छोजल हामेन्स, अलि कसिलो एडजस्ट गर्दै हामेन्स हामेन्स नथरुल यहाँ गराइदिउँ न, नथरुल छोई सेयो, मैले तल गराएँ नि माथि गराएँ, नथरुल छोई सेयो भनेको छ। अथवा अलि बलियो एडजस्ट गर्दै अनि नटलाई छोई सेयो भने चाहिँ कस्नुहोस्। बाँकी रह्यो छाकप थोमेनुल कोदाबाट फोमेन्स। कामको ब्लुप्रिन्टलाई हेर्दै, कामको ब्लुप्रिन्टलाई हेर्दै के हुन्छ भन्नुहोस् त, बाँकी रह्यो कुन भएर छाकप सुनसरुल यो भयो। कामको क्रम, सुन्स भन्ने क्रम, क्रमलाई वागिन आस्यो, बुझ्नुभयो नि? ए मैले यहाँ डाइरेक्ट गराइदिएँ, अब यहाँ भर्न पर्ने भयो, यसरी भर्ने पनि भयो। एक नम्बरमा छाङ्गो रुल छङ्नी हामेन्स हामेन्स छेगुरुल छेगुरुल अनि फाक आस्यो, फाक आस्यो यो। र दुई नम्बरमा हिम छोजरुल, हिम भन्ने शक्ति है, बल, हिम छोजरुल अनि हामेन्स अनि नथरुल नथरुल छोइसे हो। अब छाकप थोमेनुल, छाकप थोमेनुल फोदाबाट फोमेन्स हेर्दै फोमेन्स अनि छाकप सुनसरुल सुनसरुल वागिन आस्यो, वागिन आस्यो होइन त, किन हो वाकिन आस्यो यो। अब जाउँ थेवा जाउँ है, थेवा इल, थेवा इल हेर्नुहोस् त।
छोरी भाल्ते भन्दाखेरि जोड्दाखेरि, जोड्ने बेलामा सुल भनेको प्रयोग गर्ने, सुदाबाट सुल भएको है, एसटी प्लस ल र उल हुन्छ, यो फ्युचरको रूप हो, सर्टकट टेन्सको सर्टकट रूपमा सुदाबाट सुल भएको प्रयोग गर्नेवाला फुफुम आगो पाटपूर्जा र खङ्गुनुन औजार चाहिँ छुम्बी थेसयो तयारी गर्नुभयो। ने बोल्तु आगो नट बोल्ट र नट थोकुरेन्ची भनेको चाहिँ त्यही कति कस्ने भनेर चाहिँ थोकुरेन्ची भनेको छ नि त, कस्नेवाला रेन्ची। अनि छुम्बिए नुवासुम्दा भनेको चाहिँ तयार गरी राखेँ। 그리고 अनि 이게 अनुल छोरीबाल किगे होई, यो चाहिँ आज छोरीबाल किगे होई भनेको एसेम्बल गर्ने मेसिनको फोमेन इमिदा ब्लु प्रिन्ट हो, डिजाइन हो। 그런데 तर 판자님 समलिडरज्यू 여기 있는 토쿠 카피 뭐요 भनेको छ। थोकुको भ्यालु के हो, खाप भनेको भ्यालु मूल्य, यसको खासै मान्यता यो किन चाहिन्छ यो भनेर सोध्यो। अनि बोल्ट रुल थोरिल्ते अथवा बोल्टलाई कस्दाखेरि घुमाउँदाखेरि थुरा खानु भनेको भित्र जाने हिम पावरलाई माल हेयो भनिन्छ। भित्र जाने जुन चाहिँ नट कस्दाखेरि भित्र जाने हुन्छ नि त्यसलाई भनिँदैछ। यगी नुन यहाँ भएको थोकु खाप्तेरो भनेको छ। थोकुको मूल्य अनुसार भेल्यु अनुसार छोया कसैमा अनि बोल्टुका भन्ने बोल्ट फासन तेजी आनायो भनेको टुटफुट हुँदैन। अब यसरी कसियो भनेदेखि त फेरि नट बोल्ट कस्नै मिल्दैन, ड्यामेज हुन्छ नि त। त्यहाँ कति कस्ने भनेर यो थोकुरेन्ची छ नि, थोकुरेन्चीले यति मात्रै कस्छ भनेर दिँदैछ कि त्यति मात्रै कसेपछि टक्क नट बोल्ट कसियो त्यो भने यसले, त्यही भएर थोकुरेन्ची चाहिन्छ भनेर भने यसले। ए खुरेछ, त्यसैले थोकुरेन्चुका इस्या थिएन यो भनेको छ। ए त्यसैले थोकुरेन्ची चाहिँ हुनुपर्ने रहेछ नि भनेर भने। ने माजायो हो नि, करेक्ट। थोकुरेन्चीका इस्मेन थोकुरेन्ची भएमा थोकु खाप्सुल मेरी भनेको छ। त्यो थोकुको मूल्य अग्रिम सल्जङ हेस भनेको चाहिँ सल्जङ हादा भनेको सेटअप सेट गर्नु, सेट गरेर बोल्टरुल बोल्टलाई छोइल सुइसयो कस्न सकिन्छ। त्यसलाई सेट गर्यो, त्यसपछि ठ्याक्क त्यहीँसम्म लगेर कसिदिएपछि सकियो, नट बोल्टु ड्यामेज भएन, बोल्ट ड्यामेज भएन। आ इजे इए सुन्दा भनेको छ। ए अब त मैले त बुझेँ, इ आधा भनेको बुझेँ। क्रम त्यसो भए थोमेनुल फोमेन छ ब्लु प्रिन्टलाई हेर्दै थोकु खाप्सुल मन्ज भनेको छ, अथवा थोकु खापको थोकुको मूल्य त्यसको मान्यतालाई मूल्यलाई मन्ज पहिला वागिन आगे सुन्दा चेक गर्नेछु। त्यसलाई सेटअप गर्ने बल्ल चाहिँ बोल्ट कस्ने भने, नत्र धेरै कसियो भनेदेखि त बोल्ट त ड्यामेज हुन्छ नि, त्यही भएर भने। अब हेर्नु अनुल छोरीप छाकबे फिरवान फुफुम गुवा खङ्रुन मोयो भनेको छ। हेर्नुहोस् आज एसेम्बलको काममा आवश्यक पर्ने फुफुम गुवा खङ्रुन मोयो भनेको छ। आवश्यक पर्ने पाट पूर्जा र औजार के हो भन्नुहोस् त ल। थोकुरेन्ची त एउटा चाहिहाल्यो, थोकुरेन्ची हागो थोमेन हो होइन र, दुईवटा हो नि त। हेर्नुहोस् त, ए थोकुरेन्ची पनि चाहियो, त्यसपछि के के चाहियो भन्दा थोमेन पनि चाहियो, ब्लु प्रिन्ट पनि चाहियो नि त। त्यही भएर थोकुरेन्ची हागो थोमेन, थोकुरेन्ची भइहाल्यो, अनि त्यसपछि थोमेन चाहियो, ब्लु प्रिन्ट चाहियो। त्यसपछि थोकुरेन्ची उही खिनुङुन मोयो भनेको छ है। अब थोकुरेन्चीको खिनुङ क्षमता के हो भनेर भनेको छ। थोकुरेन्चीको क्षमता के हो, खिनुङ भनेको क्षमता के रहेछ हेर्नुहोस् त। सोया बोल्तुका फासुन तेजी आना आयो भनेको छ। यगिनुन अब यहाँ भन्यो नि त हो, थोकुरेन्ची किन चाहिँदैछ भन्दा खाप्तेरो भनेको छ नि त, मूल्य अनुसार भनेर भनेको छ। कहाँ गयो? बोल्तुका थुल्ते थुरो खानु हिमी मार्यो यगिनुन थोकु खाप्तेरो छोया बोल्तुका फासुन तेजी आना आयो भनेको छ। खास यो हो, खास यसको मूल्य चाहिँ के हो भनेर भन्दाखेरि थोकुरेन्चीको खास चाहिँ फङ्सन त्यसको क्षमता के हो भनेर भन्दाखेरि अब थापु अब यो थोकुरेन्चीका इस्युम्यान यो हो खास चाहिँ थोकुरेन्चीका इस्युम्यान यहाँ छ। यी थोकुरेन्चीका इस्युम्यान भएमा थोकु खाप्सुल मेरी भने चाहिँ थोकु खाप्सको अग्रिम सल्जङ सेटअप गरेर पोल्थरुल छोइल सुइसयो बोर्डलाई कस्न सकिन्छ। यो भयो।
यो त उच्चारण भइहाल्यो। यहाँ जाउँ है, हेर्नुहोस् ओइमा जाउँ, यसमा जानुहोस् त, हेर्नु है बुकमा ओइमा। अब छोरी भनेको एसेम्बल र फुने भनेको चाहिँ एसेम्बल, अनि फुने भनेको त्यसलाई निकाल्ने। छाकप खलेन कामसँग सम्बन्धित शब्दावली, एसेम्बल र डिसएसेम्बल प्रोसेस भनेको छ। त्यही हो, जोड्ने अथवा निकाल्ने, फुने भनेको त्यो हो। अब इल्चा, इल्चा दुराइबा भनेको छ, इल्चा दुराइबा भनेको छ। इल्चा दुराइबा भनेको चाहिँ इल भनेको छ नि त, यस्तो माइनसवाला, यता प्रश्न आएन, यहाँ चाहिँ माइनस र प्लस हुन्छ नि त। अनि सिप्चा दुराइबा भनेको छ यस्तो प्लसवाला, प्लसवाला, यो माइनस यो प्लस हुन्छ नि त। एउटैमा पनि अगाडिपट्टि हुन्छ, फेरि निकाल्यो, फेरि अर्कोतिर अर्को साइडमा फेरि प्लस र माइनस हुन्छ नि एउटैमा पनि, त्यो भने हो माइनस र प्लस है। अनि बेरिङ भनेको छ, बेरिङ, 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 यो माइनसवाला प्लसवाला, इल्चा भनेको माइनस अनि सिप्चा भनेको चाहिँ प्लस। अनि गियर, गियर सबै इङ्ग्लिसबाट ल्याएको छ कि यसमा, गियर। अनि कोइल स्प्रिङ भनेको छ, कोइल स्प्रिङ, स्प्रिङ हो, स्प्रिङ, स्प्रिङ, यो स्प्रिङ देख्नुभयो होला। अनि फुल्ल भनेको छ, पुल्लर, तान्ने, यस्तो गरेर तान्ने हुन्छ, तान्ने, तानेर झिक्ने उपकरण भनेको हुन्छ, तानेर झिक्ने, ताने झिक्ने, तानेर झिक्ने उपकरण भन्ने पनि हुन्छ, उपकरण, पुल्लर नै भन्छ कि त्यसलाई, तान्ने हो, तान्ने, पुल्लर, तानेर झिक्ने उपकरण। अनि सुजुन्गी लेभल इन्स्ट्रुमेन्ट भनेको छ, लेभल मिलाउने, लेभल नाप्ने भनौँ न, लेभल नाप्ने उपकरण, लेभल नाप्ने उपकरण, लेभल नाप्ने उपकरण। सतह नाप्ने भन्ने हुन्छ, सतह नाप्ने भन्ने हुन्छ, सतह नाप्ने उपकरण, सतह नाप्ने उपकरण। हेर्नु युक अनि खाकेङ भनेको छ है। अब यो छवटा भनेको छ, युक भनेको छ हो नि त, सा भनेको चार हो भयो नि त, के अरे खटकोण भन्छ कि त्यसलाई खास ठ्याक्कै नेपाली भन्दा खटकोण भन्छ, छवटा छ नि त, 1 2 3 4 5 6 6 भयो, खटकोण भयो है। अनि युक भनेको छ भयो। अनि साका किङ भनेको छ, सा भनेको चार भयो नि त, चार पाटे, चार पाटे, चार पाटे। अनि उन्याङ भनेको छ, वन्याङ, वन्याङ, गोलो, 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 गोलो। त्यसपछि मामो थेदा, हेर्नुहोस् है, मामो थेदा भने यसलाई फोकस गरे, घिसिनु, पुरा रगटिएर पछि हुन्छ नि त। हामीले पनि जस्तो स्क्रु ड्राइभरहरू प्रयोग गरियो भने पनि प्रयोग गर्दा कता कता त चुच्चो नै पुरै गइरहेको हुन्छ नि, घिसिनु भने पनि हुन्छ, खिएर जानु भने पनि भयो, घिसिनु अथवा चाहिँ पुरै खिएर जानु, खिनु, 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 मामो थेदा। खेउछे आधा, यहाँ त के भनेको छ, सब्सटिट्युट भनेको छ, परिवर्तन गर्नु भन्ने हुन्छ, पुनर्स्थापन गर्नु, पुनर्स्थापन गर्नु अथवा परिवर्तन गर्नु भने पनि के चाहिँ परिवर्तन पनि हो, परिवर्तन, परिवर्तन गर्नु। सेङ्गिदा देखा पर्नु, आइपर्नु, आइपर्नु। अपचचिता नहुँदै जानु, नहुँदै जानु, नहुँदै जानु, नहुँदै जानु, नहुँदै जानु, नहुँदै जानु, नहुँदै जानु। अनि ख्याङ्सा स्लोप, यस्तो स्लोप हुन्छ, स्लोपै भनेर लेख्नु, बिरालो भन्ने हुन्छ, स्लोप बिरालो। हेगेल समाधान, समाधान है, समाधान। छासक, छासक के भन्छ, चुम्बक भन्ने बुझ्नुहुन्छ, चुम्बक, चुम्बक, चुम्बक। अनि खाज्याउँदा लिएर आउनु, फ्याङफुङ आधा समतल हुनु, समतल हुनु, समतल हुनु। अनि छुक भनेको छ, छुक भने के भन्छ यसलाई बुझ्नुहुन्छ? यसलाई हुर्रा भन्छ कि यस्तो के भन्छ, धुरा भन्छ, धुरा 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 धुरा। थोरा खाँदा फर्केर जानु, फर्केर जानु। यसरी हामीले चाहिँ यी कुराहरू पढ्यो। अब यो हेर्नुहोस्, यो के हो भन्ने कुरामा बुझ्नुहुन्छ, यहाँ छ नि त हो। सुजुन्गी के भने यसले क्रिमुल फुगु मुन्जाङुल वानसँग आस्यो भने सुजुन्गी, सुजुन्गी रो ख्याङसारुल सुक्सङ्गेछ फ्याङहान कोसे खिगिरुल सल्छे भनेको छ है। अब त्यसलाई मापन गरेर समतल ठाउँमा चाहिँ मेसिनलाई जडान गर्नुहोस् भन्यो। यो के हो? यो फुल्ल भनेको छ, फुल्ल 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 फुल्ल। अब खिगे पुपुमी थानथान आगे भनेको छ, अथवा मेसिनको पार्ट पूजालाई बलियो गरी कोजङ थिया इस इस अथवा स्थिर गरेको भएर फुल्ल रुल साइङेछ, फुल्ल प्रयोग गरेर पुपुमुल सामानलाई फुल्ली हेस्स भनेको छ, छुट्याएँ। यो त अब सुफ्रिङ भयो, सुफ्रिङ हेर्नु त, कोइल सुफ्रिङ, अब यो लेखिदियो भयो सोइल खिगे कोइल स्प्रुङ छाकजाङ आयो, त्यसलाई जोडेर फुपुम दुरी सो अब पाट पूर्जालाई सोनसाङ देजी आना सुन्दा भने सोनसाङ भनेको चाहिँ लस्ट के ड्यामेज नहुने गराएँ। अनि यो के हो? यो बेरिङ, बेरिङ रुल खेउछेस, बेरिङलाई पुनर्स्थापना गरेर परिवर्तन गरेर खिगेउई छुकी अथवा मेसिनको घर घुर्रालाई अनि फुतुरप्के एकदम नरम हुने गरी थोरा खाम्निदा भनेको छ, फर्केर जान्छ, फर्केर जान्छ, फर्केर जान्छ। थोरा खाँदा, थोरा वदा भनेको फर्केर आउने, थोरा खाँदा भनेको फर्केर जाने। मैले आज यति गरेँ। अब यो पार्ट 1 भयो, पार्ट 2 मा फेरि चाहिँ मैले हजुरहरूलाई बाँकी रहेको सिकाउने छु। आजलाई म यति गरेँ र हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला र हाम्रो बेसिक क्लासहरू पनि 0 लेभलबाट भइरहेछ र अनि बेसिक क्लासको ग्रामरहरू बुझ्नु भएको छैन भनेदेखि तपाईँले युट्युबको प्लेलिस्टमा गएर बेसिक क्लासको जुन चाहिँ ग्रामरहरूको नबुझेको ग्रामरहरू आफूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। म आजलाई यति गरेँ। 감사합니다।